हेर्ने गरेर मान्छेलाई प्रत्यक्ष देख्न पाइयो होइन।
कस्तो लागेको छ त अनि हजुरलाई?
टिभीमा त हामीले जनता जान्न चाहन्छ भन्नेमा त हेरिरहेको थियौँ होइन।
अब उहाँले नेता बनेर आउनुभयो,
आउनु त भयो होइन। अब यहीँको मान्छे उठ्दा त विकास केही भएन भने अब टाढा आउनु भएको मान्छेको हामीलाई के आश भन्ने एउटा इच्छा।
म गर्छु, टाढा होइन, म यहीँ बस्छु, घरको मान्छे हो, विकास गर्ने
हामीलाई त विकास चाहियो हो के, अर्थ केही चाहियो होइन। भत्ता हट्नु पर्यो, भ्रष्टाचार हट्नु पर्यो, विकास चाहियो हो, अर्थ केही पनि चाहिएन।
जो भने
रहनु पर्यो हो।
सहयोग गर्नुहुन्छ उहाँलाई के हो?
होइन, म काम गरेर देखाउँछु।
यहाँको के भने नि चुनावको लागि 5 दिन हेरेर हुँदैन कि, हाम्रो माहौल बुझ्नु पर्यो, हाम्रो समस्या बुझ्नु पर्यो।
यहीँ बसाइ सरेर यहीँ बस्छु म।
यहाँ एक दिन चुनावको लागि म चुनावमा उठेँ यस्तो उस्तो होइन कि
होइन, म हजुरलाई आश्वस्त पार्छु। मैले 35 वर्ष पत्रकारिता गरेँ, देशको लागि गरेँ, जनताको लागि गरेँ।
गर्नुभएको हो, गर्नुभएको
म रौतहटवासीको मुहार परिवर्तन गर्न चाहन्छु, विकास गर्न चाहन्छु, शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्न चाहन्छु, यहाँका जनतालाई रोजगारी दिन चाहन्छु, युवाहरूलाई साथमा लिएर अगाडि बढ्छु।
त्यति नै चाहियो हो हामीलाई।
मेरो एजेन्डा
शुभकामना।
होइन, म फेर्दिनँ। म हजुरले रेकर्ड भएको छ, हेर्नु होला। केही परिवर्तन भयो मैले बोलेको कुरा भने म हजुरहरूको छ नि सुझावलाई, सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्छु। जहिले पनि जनता, मेरो लागि जनता ठुलो।
यस्तै जनताले यस्तै मान्छेले।